माननीय सभामुखज्यू, सम्मानित सदनमा भूमि कृषि सहकारी मन्त्रालयको अब 79-80 को वार्षिक कार्यक्रममाथि छलफल भएर हामी अन्तिम चरणमा पुगेका छौँ। म यो छलफलमा भाग लिने सम्पूर्ण मान्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु र यो प्रदेश सङ्घीय संरचना निर्माण गरिरहँदा हामीले यो प्रदेश प्राप्त गरेका थिएनौँ। यो प्रदेश प्राप्त गर्नको लागि कर्णालीको पहिचान र आत्मसम्मानको लागि हामीले प्रदेशका सम्पूर्ण नागरिकले ठुलो आन्दोलन गऱ्यौँ, त्याग गऱ्यौँ, तपस्या गऱ्यौँ र यो प्रदेश प्राप्त गऱ्यौँ। प्रदेश प्राप्त भइसकेपछि चुनाव भयो। यो चुनाव भइरहँदा, चुनावको परिणाम आइरहँदा कुनै दल बहुमत थियौँ, कुनै दल अल्पमत थियौँ, तर पनि कर्णाली प्रदेश निर्माण र समृद्धिको लागि हामीले सबै कुरा त्यागेर, हाम्रा विमतिलाई त्यागेर अनेकताको एकता गऱ्यौँ, असहमतिको सहमति गऱ्यौँ, अमेलको मेल गरेर यो प्रदेशको विपक्ष भनेको भोग हो, रोग हो। हामी कोही विपक्ष होइनौँ। अभावै अभावले चुलिएको प्रदेश, यो प्रदेशलाई समृद्ध कर्णाली, सुखारी कर्णालीवासी बनाउनको लागि हामी सबैले सबै कुरा त्यागेर सरकार निर्माणमा जुट्यौँ। सरकार निर्माण भइसकेपछि कर्णाली प्रदेशको पहिलो क्याबिनेटले, पहिलो सरकारले हामीले यो प्रदेशलाई प्राङ्गारिक प्रदेशको रूपमा अगाडि बढाउने, किनभने हामी अरू प्रदेशसँग प्रतिस्पर्धा गरेर जान सक्दैनौँ। हिजोदेखि नै उत्पादनमा कम हुने प्रदेश हो। उत्पादनको क्षेत्रमा अरू प्रदेशसँग हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ। यो प्रदेशलाई प्राङ्गारिक प्रदेश बनाएर मूल्यवान वस्तुहरू हामीले उत्पादन गर्न सक्छौँ। यो प्रदेशका स्याउहरू, सिमीहरू, ओखरहरू, चिनु, काउनी, कोदे, फापसदेखि लिएर तल्लो बेल्टमा सुन्तला, कागतीदेखि लिएर अरू थुप्रै फलफुल र उत्पादनसँग जोडेर यो प्रदेशलाई प्राङ्गारिक प्रदेश अपनाएर अनि हामीले मूल्यवान वस्तुहरू उत्पादन गऱ्यौँ भने मात्रै हामी अरू प्रदेशसँग प्रतिस्पर्धा गर्न सक्छौँ भनेर पहिलो क्याबिनेटले यो प्रदेशलाई प्राङ्गारिक प्रदेश निर्माणका आधारहरू तयार गर्ने भनेर जुन निर्णय गर्यो, ती आधार मुताबिक अहिले भूमि कृषि तथा सहकारी मन्त्रालय अगाडि बढिरहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। अहिले हाम्रो मन्त्रालयलाई 1 अरब 95 करोड रुपियाँ विनियोजन भएर आएको थियो। पछि त्यसमा केही थप भएर आएको छ। त्यसो भएकोले मैले हाम्रो मन्त्रालयबाट भइरहेका जुन कार्यक्रम सम्मानित सदनमा म यहाँ राख्न चाहन्छु। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रशासनिक र उपभोग खर्च भन्दाखेरि तलब लगायत अरू जोडिन आउँछ। यसको लागि 5 करोड 75 लाख 43 हजार, कृषि एकीकृत प्रयोगशाला प्रशासनिक तथा उपभोग खर्च 2 करोड 88 लाख 78 हजार, भूमि व्यवस्था तथा सहकारी रजिस्ट्रारको कार्यालय प्रशासनिक तथा उपभोग खर्च 1 करोड 1 लाख 5 हजार, कृषि व्यवसाय प्रबन्धन सहयोग तथा तालिम केन्द्र प्रशासनिक तथा उपभोग खर्च 2 करोड 2 लाख 29 हजार, कृषि विकास निर्देशनालय प्रशासनिक तथा उपभोग खर्च 2 करोड 17 लाख 16 हजार, बागवानी विकास केन्द्रहरू प्रशासनिक तथा उपभोग खर्च 1 करोड 57 लाख 5 हजार, पशु अस्पताल तथा पशु सेवा कार्यालय 10 करोड 13 लाख 6 हजार, कृषि यन्त्रीकरण कार्यक्रम 2 करोड 56 लाख 60 हजार, ब्याज अनुदान कार्यक्रम बैंक सहकारी मार्फत ब्याज अनुदान कार्यक्रम र अनि अहिले हामीले तल गाउँपालिकाका सहकारीलाई पनि हामीले ब्याज अनुदानको सपोर्ट गर्ने भनेर निर्णय भएको छ। यसको लागि 11 करोड 79 हजार 50 लाख, गरिब तथा विपन्न लक्षित वर्ग विशेष कार्यक्रम, लक्षित पिछडिएको वर्ग विशेष आय आर्जनमुखी कार्यक्रमको लागि 8 करोड 40 लाख 32 हजार, सहकारी विकास कार्यक्रम सहकारी सङ्घ संस्था प्रशिक्षण तथा प्रबन्धन सम्बन्धी कार्यक्रम गर्नको लागि 77 लाख 20 हजार, प्राङ्गारिक कृषि प्रबन्धन रैथाने बाली तथा पशुपन्छी विकास कार्यक्रमको लागि अब योसँग प्राङ्गारिक अब थुप्रै कार्यक्रमहरू हामीले गरेर जान खोजिरहेका छौँ। मलमा ढुवानी अनुदान लगायतका अरू विभिन्न कार्यक्रम योसँग जोडिएका छन्। यसको लागि 4 करोड 34,33,000 व्यवस्था भएको छ। कृषि प्रविधि प्रबन्धन, कृषि प्रसार तथा खाद्य सुरक्षा कार्यक्रम मासिक, चौमासिक, वार्षिक प्रतिवेदन समीक्षा गोष्ठी, अन्तर्क्रिया योजना तर्जुमा आदि लगायत थुप्रै अब कार्यक्रम यससँग जोडिएका छन्। यसको लागि 23 करोड 59 लाख 77 हजार व्यवस्था भएको छ। भूमि व्यवस्था तथा भू उपयोग कार्यक्रम, चक्लाबन्दी, बाँझो जग्गा, उपयोग जग्गा, भाडा करार खेती लगायत अरू थुप्रै यससँग कार्यक्रम जोडिएका छन्। यसको लागि 1 करोड 37 लाख 80 हजार। भूमि व्यवस्था प्रबन्धन कार्यक्रम, प्रबन्धनमुखी कार्यक्रमहरू, मिसन कार्यक्रमहरू, पकेट विकास कार्यक्रमहरू, खाद्य पोषण सुरक्षा, बाली संरक्षण, मल माटो परीक्षणदेखि लिएर अरू थुप्रै कार्यक्रम यससँग जोडिएका छन्। यसको लागि 16 करोड 60 लाख 99 हजारको व्यवस्था भएको छ। साना सिँचाइ निर्माण तथा मर्मत सम्भार कार्यक्रम, साना प्रणाली निर्माण तथा मर्मत सम्भारको लागि 54 करोड 2 लाख 50 हजारको व्यवस्था भएको छ। स्याउ तथा ओखर विकास प्रबन्धन, नर्सरी प्रबन्धन कार्यक्रम,
माननीय सदस्यहरूले उठाउनुभएका प्रश्न एवं जिज्ञासामा केन्द्रित रहेर दिनु पर्यो मन्त्री।
यो हाम्रो मन्त्रालयका क्रियाकलापहरू मैले यहाँ राख्न खोजेको हो। यस्तै गरेर यो यस्तै थुप्रै अरू कार्यक्रमहरू अब हाम्रा रहेका छन् भनेर मैले यहाँ राख्न खोजेँ। अनि अब मान्यज्यूहरूले जुन हाम्रो मन्त्रालयसँग जोडिएर थुप्रै कुराहरू यहाँ उठाउनु भएको छ, अब ती कुराहरूमा मैले हिजो सुर्खेतमा कोल्ड स्टोर छैन भन्ने कुराहरू यहाँ उठेको छ। सुर्खेतमा वीरेन्द्रनगर सुर्खेतमा हाट बजारभित्र 200 मेट्रिक टन क्षमताको एकवटा कोल्ड स्टोर सञ्चालनमा रहेको तथा बिनपा 9मा 200 मेट्रिक टन, गुर्बाकोट भोटे चौरमा 150 मेट्रिक टन क्षमताको निर्माणाधीन रहेको तथा दुईवटा साना कोल्ड स्टोरमा निर्माण भएका छन्। जम्मा 5वटा सुर्खेतमा कोल्ड स्टोर रहेको छ। यसको लागि केही सञ्चालन नभएका हुन सक्छन्। यसको लागि मान्यज्यूहरूको पनि साथ सहयोग र अनि मन्त्रालयको पनि सहयोगले त्यो सञ्चालन भएका छैनन् भने त्यसलाई सञ्चालन ल्याउनको लागि हामीले के गर्नुपर्ने हो, यसको लागि मन्त्रालय गर्नको लागि तयार छ। जुम्लामा एकवटा 250 मेट्रिक टन क्षमताको कोल्ड स्टोर निर्माण भएको छ। यस आबदेखि सञ्चालनमा आउने कुरा हामीलाई जानकारी भएको छ। रुकुम पश्चिममा 3वटा कोल्ड स्टोर निर्माण भएको छ। आगामी आबदेखि सञ्चालन हुने कुरा रहेको छ। दैलेखमा एकवटा 100 मेट्रिक टन क्षमताको कोल्ड स्टोर निर्माणाधीन अवस्थामा रहेको छ भने सल्यान कपुरकोटमा 180 मेट्रिक टन क्षमताको कोल्ड स्टोर निर्माण प्रारम्भ भएको छ। डोल्पामा 10 टन क्षमता 6वटा प्रिफ्याब कोल्ड च्याम्बर निर्माण भई सञ्चालनमा रहेको अवस्था छ। सँगसँगै हिजो भूमि सम्बन्धी थुप्रै कुराहरू यहाँ उठेका छन्। भूमि सम्बन्धी अधिकारहरू अहिले पनि सङ्घबाट हस्तान्तरण भएको अवस्था छैन। चक्लाबन्दी, बाँझो जग्गा, उपभोग जग्गा भाडा, करार खेती, भूमि व्यवस्था तथा भू उपयोग सूचना केन्द्र स्थापना जस्ता कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। जोखिम संवेदनशील भू उपयोग नीति ऐन निर्माणको लागि भू उपयोग परिषद गठन प्रक्रिया अगाडि बढेको छ। अहिले पनि नापी र माल अनि हाम्रो मातहतमा, प्रदेशको मातहतमा नरहेकोले अरू भूमि सम्बन्धी गतिविधि हामीबाट भइरहेको अवस्था छैन। नापी र माललाई हामीले हाम्रो मन्त्रालयबाट उपकरणमा हामीले सपोर्ट पुर्याउँदै आएका छौँ। अरू विभिन्न तालिम गोष्ठीदेखि लिएर अरू कम्प्युटरदेखि लिएर अरू उपकरणहरूमा हाम्रो मन्त्रालयबाट सहयोग भइरहेको कुरा म सम्मानित सदनमा र मान्यज्यूलाई म जानकारी गराउन चाहन्छु। प्राङ्गारिक कृषि हरायो भन्ने कुराहरू हिजो उठ्यो। प्राङ्गारिक कृषि सम्बन्धी प्राङ्गारिक कृषि प्रबन्धन रैथाने बारी तथा पशुपन्छी विकास।